नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kusal. Bad luck, bad luck.
तनाव छ,
Bad luck, bad luck.
धराप छ,
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ,
Bad luck, bad luck.
धराप छ,
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल धेरै औँठी लगाऊ भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
धराप छ,
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
गुड मर्निङ जानु।
Good morning. के गरिरहेको?
यत्तिकै बसिरहेको। अनि तिमी?
म तिमीलाई मिस गरिरहेको।
गफाडी।
अब तिमीलाई मिस गर्दैमा गफाडी भइन्छ भने हो, म गफाडी हो।
ल ल, धेरै नाटक नगर। भोलि त न्यु इयर, हामी घुम्न कहाँ जाने?
कहाँ जानु, गोजीमा एक पैसा छैन।
पैसा हुनैपर्छ भन्ने छ र? कतै नजिकै घुम्न गए नि भइहाल्यो नि।
त्यो त हो, मलाई तिमीसँग कतै टाढा गएर घुम्न पाए हुन्थ्यो जस्तो लागिरहेछ।
टाढा कता?
त्यतै जता तिमी र म मात्रै हौँ।
गफाडी, धेरै फिल्मी नहो है। ल ल, अहिले राख्छु, खाना बनाउनु ढिलो भइसक्यो।
खाना बनाउँदा चाहिँ बोल्न नमिल्ने हो र?
तिम्रो ब्यालेन्स सकिन्छ भनेर भन्।
Zero balance. दाइको गोजीमा होला नि पैसा त।
के गरिरहेको मेरो लुगालाई?
कति मैलो भएको छ, त्यही भएर धोइदिन लागेको।
ओहो, मेरो भाइले कहिलेबाट दाइको लुगा धुन थालेछ?
यस्तै भन्नुहुन्छ क्या, त्यही भएर त मलाई कहिले कामै गर्न मन लाग्दैन।
ल ल, धेरै नाटक नगर, यो सब लुगा मैले हिजो धोएको हो। बरु त्यस्तो काम गर्न मन लागेको छ भने जा गएर टोयलेट सफा गर। अब हजुरआमा एक हप्ता आउनुहुन्न, बुढा नीलकण्ठ ठुली आमाकोमा गएर बस्नु भएको छ। नत्र त जतिखेर पनि जा लेखे खाना पका मलाई भोक लाग्यो, तिखेलाई पकाउनु लाउनु न हजुरआमा भन्यो भने तिखेले पकाएको खान्छु म त हुँदा हुँदै भनेर गाली गर्नुहुन्थ्यो। अब चाहिँ ढुक्क भएँ।
पख्नु न, हजुरआमा आएपछि सबै भनिदिन्छु।
नगर हजुरआमाको चम्चा।
यो दाइले पैसा कहाँ राख्छ क्या?
के र त?
के होइन यत्तिकै।
तेरो त्यो बुकले त।
मेरो बुक किन?
ले न ले भनेपछि पढाइ त छैनस् नि?
भरे पर्छ।
भरे पढ्छु। ला अहिले काहीँ किताब पनि पढ्ने भयो।
आज आएर थाहा भयो आफ्नो किताब पनि हेर्नु पर्दो रहेछ कहिले।
दिदी, आज म घर आउँदिनँ है राति, म साथीसँग न्यु इयर मनाउन जान्छु।
पर्दैन, दिनभरि जहाँसुकै जा, राति त घर आउनै पर्छ।
ए दिदी, आज एक दिन त हो नि, साथीहरूले झन् त्यत्रो प्लान बनाएका छन्, म गएन भने रिसाउँछन् के।
रिसाइ रिसाउनु न त। हेरै पुन्टे, मैले भन्दैछु नि, मलाई त्यसरी राति गएर अन्त बसेको मन पर्दैन नि।
नाइ नाइ, म जसरी पनि जाने हो, साथीहरूले झन् त्यत्रो प्लान बनाइसके।
त आज आएर मेरो कुरा नमान्ने भएछ है। ड्याडी मम्मी पनि विदेशमा हुनुहुन्छ, फ्याट्ट तँलाई केही भइदिइहाल्यो भने भन त म के गरौँ? बरु दिदीभाइ मिलेर मिठो मिठो खानेकुरा बनाएर खाऊँ न है, रमाइलो रमाइलो कुरा गरौँ। अब कति नै छ र तँसँग बस्ने, एक दिन त म बिगरेर गइहाल्छु नि। त तेरो दिदीले भनेको यति सानो कुरा पनि मान्दैनस् है भाइ।
ल ल।
ओ बा, के गरिरहेको?
देखिनस्, लुगा पट्टाएर ब्यागमा हालेर।
त्यो त देखेँ नि, किन हालिरहेको भने?
तनाव भयो केटो मलाई।
ल तनाव हुँदा नि लुगा पट्याएर कसैले ब्यागमा राख्छ त?
तनाव भयो के, त्यही भएर अब एक हप्ता ओसो तपोवनमा गएर ध्यान बसेर आउँछु।
पर्दैन जान, जति ध्यान गर्नु छ घरै बसेर गर्नु।
के रे?
मैले ध्यान बस्न जान्छु भनेर भनेको भए तपाईँले यस्तै भन्नुहुन्थ्यो होला है।
ल ल, घर राम्रोसँग हेरेर बस्ने, म नभएको बेला दायाँ बायाँ गर्ने होइन नि। ल।
अनि बा खोइ त?
ए बच्चादेखिको तेरो बानी गएको छैन होइन? ला।
ए तेरिका घर खर्च भनेको।
अनि किन चाहियो घर खर्च? हप्ताभरिले पुग्ने रासन राखिदिएको छ, त फेउरोलाई जति भने पनि पुगिहाल्छ नि। ल गएँ म।
कस्तो ल्याउ यार आफ्नो सुटो त। आइडिया। हेलो
आबिगु भन्दा के छ यार?
सब ठिक छ यार। सुन न, त्यो हरि र विक्रम कहाँ छन्?
कता हुनु, सबैजना यतै छन्। किन?
ल ठिक छ, सुन, आज राति केटाहरू सबलाई लिएर मेरो घरमा आइज। आज खतरा पार्टी अर्गनाइज गर्दैछु न्यु इयर इभको, लास्ट रमाइलो गर्नुपर्छ बुझिस्।
अरे वाह, यो हो नि त तारिका। म सबैजनालाई फोन गरेर खबर गर्छु।
ए हो, ल छिटो गरिहाल है। ल ल बाई। यसपालिको न्यु इयर चाहिँ खतरा हुने भयो। के भयो बा?
केही पनि भएको छैन।
अनि किन फर्क्या त?
केटो मलाई त जानै मन लागेन।
यात्तेरिका फोनै लाग्दैन भने कस्तो बिजी राखेको। कस्तो बिजी हो। हेलो
आबिगु, मैले सबैजना साथीहरूलाई खबर गरिसक्यो, लास्ट रमाइलो गर्नुपर्छ है।
ए सुन त यार, आज मेरो घरमा नमिल्ने भयो क्या है, तिमीहरूलाई सबैलाई फोन गरेर नआइज भन्दैन प्लिज।
तिमी हावा कुरो नगर्दा यहाँ सबैजना रेडी भइसक्यो।
ए सरी यार, योपालि त मिल्ने नै भएन हेर्न, बरु अर्को पालि बोलाउँछु, लास्ट रमाइलो गरौँला नि है। ल खै त बा? ओ बा, बा, ओ बा,
किन के भयो केटो?
कहाँ जान्ला फेरि?
जे पर्ला पर्ला, म त ध्यान बसेरै आउँछु। राम्रोसँग बस है। ल बाई।
हेलो राम,
सब केटालाई भनिसकेँ मैले, गाली खाएँ फोकटमा।
यात्तेरिका फेरि तिनीहरूलाई फोन गरेर यहाँ कुरा मिलिसक्यो भनेर बोला त, लास्ट रमाइलो गर्नुपर्छ आज।
मेरो मोबाइलमा चाहिँ तेरो बाउले हालिदिन्छ ब्यालेन्स, घारी आएछ भन्छ, घारी नआएछ भन्छ। अब जिन्दगी तेरो घरमा कहिले आउँदैन, आतङ्कवादी।
Bad luck, bad luck, bad luck, bad luck.
ल यो पनि आइपुग्यो, हामी भरेकै प्लान गर्दै थियो यार।
सरी यार, म भरे आउनु नमिल्ने भयो।
के भन्छ?
हो यार, म दिदीले घरदेखि निस्किनै दिनँ।
अहिले यार त्यस्तो कुरा नगरे, हामीले झन् त्यत्रो प्लान बनाइसक्यो यार।
अझ प्लान बनाउने बेला जोसिने उही, अहिले आएर नमिल्ने भयो भन्छ।
अरू कुरा हामीलाई केही थाहा छैन, त खुरुक्क आउनुपर्छ।
कस्तो कुरा नबुझाए क्या तिमीहरूले? घरमा दिदी एक्लै छ, कसरी छोडेर आउनु मैले भन त?
मैले पनि हिजो मेरो मम्मी घरमा एक्लै हुनुहुन्छ भन्दा जाबो एक रात पनि बाहिर बस्न सक्दैनस् लाची भनेर भनेको होइन?
ल यार ल भयो, अब प्रोग्राम क्यान्सल, कोही पनि बाहिर बस्दैन।
त नबसेर हुन्छ, हामी बस्छौँ।
त्यही त। र अर्को कुरा, तँलाई अबदेखि हाम्रो प्लानमा काहीँ पनि सामेल गर्दैनौ, बुझिस्?
त ठिक भनिस्, अब त्यसलाई कतै नबोलाउने है।
नबोलाइ नबोलाइ नि त, मलाई पनि तिमीहरू जस्तो साथी चाहिएको छैन। म मेरै दिदीसँग न्यु इयर मनाउँछु बुझिस्? गएँ म।
जा जा।
पुन्टे।
सैन्जी, ओ सैन्जी।
कुशल,
के हो, किन भुक्या? मेरो मतलब किन बोलाएको?
यसपालिको न्यु इयरको प्लान के छ?
खासै केही छैन, त्यही हो, आफूलाई भन्नु पर्दाखेरि न्यु इयर मनाउनै मन छैन। यसो 2-4 घन्टा लगाएर त्यो मेरो मोटीलाई गोदावरी घुमाइदिनु पर्ला, अनि एउटा नेपाली फिल्म पनि देखाइदिनु पर्ला राम्रो छानेर। र उसलाई चाहिँ एकदमै मोमो मनपर्छ, 3-4 प्लेट मोमो पनि खुवाइदिनु पर्ला। त्यही हो, अरू केही छैन।
केही छैन, यत्रो प्लान रहेछ, केही छैन। मेरो पो केही छैन बरु।
भनेपछि सयनजी जान भ्याउनुहुन्न होला, हामी तिनजना चितवन जाने हो।
चितवन?
सौरामा मेरो मामाको होटल छ, न्यु इयर इभमा भयङ्कर रमाइलो हुन्छ।
हिजो मेरो मामाको फोन आएको थियो, भान्जा तिम्रो कोही साथीभाइ छ भने लिएर आउनु भन्नुभएको छ, एकदम रमाइलो गर्नुपर्छ।
ए दाइ पैसा डेन्जर खर्च हुनु जस्तो नि।
ए तिमी टेन्सनै नलिऊ, एक रुपियाँ खर्च हुँदैन, सबै मेरो मामाले बेहोर्नुहुन्छ। अझ मामाले भोलिपल्ट जङ्गल सफारी पनि लान्छु भन्नुभएको छ।
त्यसो भए त म पनि जान्छु।
अनि तपाईँको मोटी भाउजूसँगको प्लान?
सब क्यान्सल।
ए
मलाई पो रमाइलो हुने भयो त। सुड्डो पनि ध्यान गर्छु भनेर तपोवन गएको छन्, अब म पनि चितवन जान्छु न्यु इयर इभ मनाउनु।
त्यसो भए यसो गरौँ, अहिले 2-3 बजेको गाडीमा जाउँ, 5-6 घन्टामा पुगिहालिन्छ। न्यु इयर इभमा आज रातभर रमाइलो गर्नु।
हेर्न जानु, हामी त अहिले चितवन जान लाग्यो नि न्यु इयर मनाउन।
किन? बिहानसम्म त के भनेको थिएन त, अहिले अचानक कसरी?
बालक दाईको मामाले फोन गरेर आउनु भन्नुभयो, त्यही भएर हामी त सबै जान लाग्यो। बरु तिमी पनि आउन, कस्तो रमाइलो हुन्छ।
कहाँ ड्याडीले त्यति टाढा जान दिनुहुन्छ त?
ल एक दिनको कुरा त हो नि, अमिताभ भाउजू पनि आउँदै हुनुहुन्छ।
हो र?
हो त, ड्याडीले अमिताभ भाउजूकोमा जान्छु भन न।
तर अचानक?
कतिपय कुराहरू अचानक गरेकै राम्रो हुन्छ क्या।
खै म ट्राई गर्छु, तर स्योर छैन है।
त्यस्तो नभन न, मलाई अरू कुरा थाहा छैन, जसरी पनि मिलाऊ है।
ल ल बाई।
ल ल ल बाई। लैजानु न, के हुन्छ र?
हुँदैन, 4जना केटाको बिचमा एकजना केटी लाँदाखेरि मामाले के भन्नुहुन्छ?
कहाँ एकजना केटी, अमिताभ भाउजू पनि त आउँदै हुनुहुन्छ नि।
हावा कुरा नगर त, कहाँ जान्छ अब त? जाँदिनँ।
जब एउटा गर्लफ्रेन्डलाई पनि फकाउन सक्नुहुन्न, मेरो जानु झन् अमिताभ भाउजू आउँदैछ भनेर त आउनु लाग्यो नि।
दिदी ढोका खोल त, मैले तेरो लागि छ नि आज 5 प्लेट मोमो अर्डर गरेको छु। छिटो ढोका खोल न दिदी। सरी भाइ, म अचानक साथीकोमा जानुपर्ने भयो। यो पालि तिमी एक्लै मनाऊ है। ह्याप्पी न्यु इयर पुन्डे।
No, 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 no.
छजनाका ग्रुप तपाईँहरूको
1 2 3 4 5 6 हामीहरू नि किन?
कता हराएर टाइममा आउनु पर्दैन?
तर हामी त चितवन जान लागेको
त्यही त चितवन होटल होइन?
हो, मामाले पठाएको हो।
मामाले हो कि आमाले हो? छिटो जाउँ, फेरि न्यु इयर यतै मनाइएला।
ल ल ल जाउँ जाउँ जाउँ।
ल हजुर बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस्।
म त अगाडि बस्नु पर्ला जस्तो छ।
अगाडि त सम्झिने, पछाडि गएर कोचिने, जानुहोस्।
बस लास अगाडि, त ढोकामा बस, तेरो अनुहार पनि ढोकामा बनिहाल्को छ क्या।
चुप लाग्नु बुढो भएको बालक।
कुशल, तिमीहरू दुईजना यहाँ अगाडिको सिटमा बस, हामी दुईजना चाहिँ लास्टको सिटमा बस्छु ल। अमु र म।
तपाईँलाई बमिट आउँछ भने होइन, तपाईँ अगाडि बस्नु न, जाँदैन म पछाडि बस्छ।
भमिट त मलाई सानो छँदा आउँथ्यो, अब म ठुलो भइसकेँ। जाउँ अमु।
हुँदैन क्या, तपाईँहरू अगाडि बस्नु न, पछाडि कस्तो रमाइलो हुन्छ है।
जुना, उनीहरूको दाजुभाइलाई पछाडि बस्नु मन रहेछ, हामी अगाडि बसौँ न ल।
हुन्छ दिदी, जाउँ आउनु।
ए केटा तिमीहरू बनाउनु सकिन, जाउँ न, हिँड, मामा जान ढिलो भइसक्यो क्या।
सबैजना आइपुग्यो हो नि? ए गुरुजी ल जाउँ जाउँ।
दाइ दाइ ह्यात्तिर के सिन लाग्यो यार। मलाई के हो, काठमाडौँबाट बाहिर जाँदा कि गाडीमा कस्तो रमाइलो लाग्छ भने पुरा विदेशै गए जस्तो क्या।
अब तिमीहरू काठमाडौँ घर भए मान्छेलाई चितवन पनि विदेशै त हो नि।
साँच्चै सुन्नु न, चितवनमा के फेमस के छ?
ओ my God, कति एक्साइटेड भयो होला यार। कुरकुर हिँड्न यार, भरे थाहा भइहाल्छ नि। त्यहाँ लट्ठी डान्स हुन्छ, आगो डान्स, मयुर डान्स, थारू डान्स। अझ तँलाई एउटा कुरो थाहा छ, त्यहाँको थारू कल्चर त एकदमै हिट हो नि।
म त बाला भनेर चितवनतिरै ससुराली बनाउनु पर्ला जस्तो छ।
बना बना, गुड आइडिया।
मान्छे हेर्दा उस्तै उस्तै, व्यवहार भने फरक।
चुप, फुस्क्यो क्या दिमाग, झन्डै मान्छेको मुटु बाहिर निस्कन अझ हाँस्छ।
त्यसो भए हस्पिटल जानु।
त बाहिर गएर गीत गा न, ओलो
दिक्क लाग्यो त के गर्नु त नि?
दिक्क लाग्यो बाहिर गएर गीत गा।
जान्न।
जान्न, मलाई पनि दिक्क लागिरहेको छ नि। अझ
जान्ने भएर किन आएको त पछाडि?
एकछिन पख पख, अघिको जस्तो सबै आफ्नो सिटमा बस्ने है त। जाऊँ जिना बहिनी।
सबै आइसक्यो नि। ल
Bad luck, bad luck, bad luck, bad luck.
ल झरौँ झरौँ है, खाजा साजा खाने टोइलेट जाने भए जाउँ, बिच बाटोमा त गाडी रोकिँदैन नि। ल झरौँ।
मलाई त लास्टै भोक लाग्यो।
मलाई त अघिबाटै लागिरहेको छ। जाउँ।
जाउँ जाउँ, खाजा खान जाउँ।
मलाई त कस्तो मोमो खान मन लागिरहेको छ भने।
तिमीलाई त एक दिन मोमो खान पाएन भने निन्द्रै लाग्दैन होला है।
नगर, जब मोमो खान नपाएर पनि निन्द्रा नलाग्ने भन्ने कुरा हुन्छ, बरु छटपट्टि चाहिँ हुन्छ के।
बाबु के खाऊ हजुरहरू?
सेल तरकारी छ? म त सेल तरकारी खान्छु।
आलु चप छ?
मलाई चाहिँ माछा ल्याइदिनु है, मैले कुकको माछा खानुपर्छ कि।
म भोलि तपाईँहरूलाई चितवनको घुङ्गी खुवाउँछु।
बालु भाइ के हो त्यो घुङ्गी भएन फेरि?
भोलि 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 खाएपछि थाहा हुन्छ।
साँच्ची चितवनमा त तास पनि फेमस छ है।
तास? तिमीलाई जुवा तासमा कहिलेदेखि इन्ट्रेस्ट भयो?
खेल्ने तासको कुरा गरे होइन, उसले खाने तासको कुरा गरेको। भोलि म तिमीहरूलाई सब चखाउँछु, मेरो मामाको रेस्टुरेन्टमा सब थोक पाउँछ।
वाउ, त्यसो भए त क्या मजा आउने भयो बालकजी।
त्यही भएन।
ल माछा आयो।
के माछा आयो? अरे एकछिन, यो माछा खानु पनि एउटा कला हो, सबैलाई कहाँ आउँछ र? म सिकाउँछु तपाईँहरूलाई, बुझ्नुभयो? यहाँ यो माछालाई यसरी निकाल्ने, अचारमा यसरी चोप्ने, अनि यसरी घुमाएर।
यो त भयो पहिलो तरिका। अब तपाईँहरूलाई अर्को तरिकाले माछा खान सिकाउँछु। यहाँ हेर्नु, माछालाई यसरी निकाल्ने, यसरी चोप्ने है, अनि यसरी घुमाउने फेरि, अनि यसरी।
वाउ, कस्तो राम्रो रहेछ यसको माछा खाने आइडिया।
नगरौँ, काँडा अड्के जस्तो छ।
गुराँस भन्नु, गुराँस गुराँस गुराँस।
कहाँ गुराँस भनेर हुन्छ? माछा अड्क्या बेला त कपालमा समाउने, घाँटीमा हान्ने।
पोला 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 पोला
पोला पोला पोला पोला पोला।
के भयो, के भयो, के?
माछा अड्के जस्तो
चिउरा।
चिउरा।
चपाएर नि ल, यसले सन्चो गर्छ। चपाएर नि, चपाएर। ए चिनी ल्याऊ, चिनी ल्याऊ।
चपाउ चपाउ
चपाउ न, चपाउ।
चिल्ला चिना।
भयो। पानी पानी
पानी पानी पानी पानी पानी।
भयो, अब हात दिनु पर्दैन।
चल चल चल।
पानीले जान्छ।
ले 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 ले, बिस्तारै। अलि होला जस्तो भयो।
ल अब केटो सन्चो भयो, ल भयो भयो।
ल ताली।
झन्डै अड्केन। के भयो? फेरि देखाउँछस् कि माछा खाने कला पुग्यो?
अब त माछा जिन्दै खान्न।
के भयो, ठिक भयो?
अँ।
धन्न हस्पिटल कुदाउनु पर्यो। 7 बजिसक्यो। ल ल ल छिटो जाउँ, ढिलो भइसक्यो, फेरि न्यु इयर मनाउन नपाइएला।
खाँदै खाँदैन हामीले।
ल यति के हेरेर बस्यो त? छिटो छिटो बाटैमा खाने।
जाउँ, ढिलो आउँछ यार, जाउँ।
जाउँ जाउँ जाउँ। हिँड्ने।
यहाँ कस्तो भोक लागिरहेको छ यार।
अमु आऊ, तिमीसँग एउटा कुरा गर्नु छ, आऊ।
यो हात कहाँ राखेको?
के भयो भाउजू?
हेर न कस्तो रहेछ भने, तिम्रो दाइ त अङ्गल पो मार्दो रहेछ।
जान, तिमीलाई एउटा कुरा भनौँ?
भन न।
कस्तो पेट काट्यो।
अनि गाडी रोकेर टोइलेट जाउँ न त।
होस्, एकछिन हेर्छु।
ल ल। फेरि के भयो?
गाह्रो भयो, गाह्रो भयो।
दाइ एकछिन गाडी रोकिदिनु न।
किन, के भयो?
टोइलेट लाग्यो रे।
टोइलेट लाग्यो क्या, गाडी रोक्दिनु।
यहाँ रोक्न मिल्दैन, एकछिन थामेरै बस्ने।
दाइ गाह्रो भयो, म यहीँ गरिदिन्छु, गाडी रोक्दिनु भने।
दाइ रोकिदिनु न, सुन्नु भएन?
ए गुरुजी सुन्नु न भने, यहाँ केटोले अहिले फुत्त झार्ने पनि गनाउने हामीलाई नै हो।
भन्दैन।
दाइ एकछिन रोकिदिनु न, सुन्नु भएन?
चुप लाएर बस्नु, गाडी रोक्न मिल्दैन एकछिन यता अलि अगाडि रोकिदिन्छु।
छिटो रोक्नु न गाडी, गाह्रो भयो क्या दाइ।
तेरो बाउ मेरो बाउ माछा मरेर गयो, तेरो बाउलाई टाउको। के भयो, आइपुग्यो?
कहाँ आइपुग्ने नि दाइ, कुशललाई टोइलेट लागेर गाडी रोकेर राखेको, अझै पनि आइपुगेकै छैन।
ए म त
ल ल जाउँ जाउँ गुरुजी, जाउँ गुरुजी जाउँ।
अब त हल्का भयो होला नि। नानु सुन न, भोलि चितवनमा धुर्मु सुन्तलीले बनाउँदै गरेको क्रिकेट रङ्गशाला हेर्न जाऊँ न है। फेरि के भयो अहिले?
फेरि पेट काट्यो।
खै यस्तो तालले त आज न्यु इयर मनाइला जस्तो लाग्दैन मलाई।
यस्तै ताल हो भने त मनाको मनै हो।
साँच्ची छैन, भोलि हामी चितवनमा हात्ती चढौँ न ल।
एउटा हात्ती भएर अर्को हात्तीमाथि चढ्छु भनेर लाज लाग्दैन?
कति नै माछा खाने कला सिकाउने भएको होइन, झन्डै लुड्केन।
टोइलेट लाग्यो क्या, गाडी लाग्यो क्या, गाडी रोक्दिनँ। मैले के गरेको छैन अहिले, मैले रोकेँ होइन, खै मेरो पेट पनि ठिक छ।
गाडीको पेट खराब भयो जस्तो छ, गाडी स्टार्टमै बन्द भयो।
No, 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 no.
दाइ दाइ, हामीले हालेको 6 जना मान्छे त साउको मान्छे होइन रहेछ नि।
जा त्यसो भए गएर भाडा उठा।
ल यो 6 जनाको भाडा दिनुहोस् त, कसले दिने हो?
ए भाइ कति मागिरह, उहीँ पुगेर दिउँला। त्यो पनि मेरो मामाले दिन्छन्, मामाले।
त्यो मामासँग म कोही पनि चिन्दिनँ, यी खुरुक्क दिने।
ए भाइ यति राति भाडाको कुरा गर्ने हो यार, उहीँ पुगेर दिउँला नि हुन्न?
बालाजी म दिन्छु, बरु चितवन पुगेर मामासँग मागेर मेरो पैसा फिर्ता दिन्न है। कति हो भाइ?
3000।
3000 ठ्याक्कै?
अँ। के भएर छ गाडी चाहिँ?
दाइ कति बेला बन्छ गाडी?
के फेरि पेट काट्यो? आनन्दले झाडीमा गएर बसे हुन्छ, अझै 2-3 घन्टा लाग्छ गाडी बन्न।
ठिक भइसक्यो पेट मेरो, छिटो गर्नु न, हामीलाई हतार छ।
त्यत्रो पटक गाडी रोक्दाखेरि चाहिँ ढिला भएन, अब गाडी बिग्रिँदा चाहिँ ढिला हुन्छ, खुर्का गएर बस्ने।
ल 12 बजे छ। Happy new year, happy new year, happy new year, happy new year.
पुरै एक वर्षै यात्रा गरियो, 75 सालदेखि 76 सालसम्म।
यात्रा रहेछ जिन्दगी भन्थे, हो रहेछ।
ए बिगु, अब यस्तै हो है, यसपालिको न्यु इयर इभ मनाउनु नपाए पनि चितवन चाहिँ घुमेर आउनुपर्छ।
खै अब तपाईँले बोलाएर आएको, अब होला नि त।
Sain, happy new year.
Same to you and good night. Sorry 12 भइसक्यो, गुड मर्निङ।
आइपुग्यो।
कस्तो पानी पऱ्यो यार। वाह, जिन्दगीको फर्स्ट टाइम आइयो यार चितवन पनि घुम्न।
हेर्नु न, चितवनमा पनि फेवाताल जस्तो ताल रहेछ।
गाई त्यो फेवाताल जस्तो होइन, फेवाताल नै हो।
जे जस्तो भयो नि सबलाई ह्याप्पी न्यु इयर है।
चुप लाग, पहिला यो भन कुन ठाउँ हो यो?
पोखरा।
पोखरा? तर हामीलाई त चितवन जानु थियो।
चितवन होटल पोखरा। ऊ
ला, चितवन भनेर पोखरा पो आइपुगेछ, अब के गर्ने?
के गर्ने, के गर्ने?
के गर्नु, आफ्नो त टाइमै खराब छ। के गर्नु, आफ्नो त टाइम नै खराब छ।
Caliber Shoes presents Question of the Week.
आज हेर्नुभएको एपिसोडमा वैकुण्ठ ध्यान बस्नको लागि कहाँ जान्छ? A Nagarkot, B Raniban, C Tapovan र डी गोदावरी।
SMS send गर्नको लागि bad luck space A, B, C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040 मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
मेरो मोबाइलमा चाहिँ त्यसो।
This song is dedicated to Mr. Sain and Kushal. Bad luck, bad luck.
ल सरी हजुर।
त्यही त प्लान बनाउनुलाई उही अहिले आएर त नमिल्ने भयो भन्छ। ए प्लान
मलाई पो रमाइलो हुनुभयो त, सुटो पनि तपस्या गर्छु भनेर यार ध्यान।
जानु सुन न, भोलि चितवनमा बन्दै गरेको।
नमस्कार, नेपाली कमेडी सिरियल ब्याड लक हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नववर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
के गर्नु, हाम्रो त टाइम नै खराब छ।